त्यो समातेर ल्याएपछि त्यो केटा मान्छे चाहिँ नि पब्लिकली रोएको देखेर मलाई चाहिँ नि कतै दोषी होइन कि, तर मुलाले नाटक पनि गरे हुनसक्छ जस्तो लाग्यो। सक्यो टपिक। म कालीमाटी सर भएँ त्यसो वडा पऱ्यो कालीमाटी जेल गयो, ऊ पूर्वपक्षको लागि जेल गयो।
ऊ जेल गयो पूर्वपक्षलाई।
6 महिनापछि एउटा त्यो केटीको साथी साक्षीको रूपमा जसलाई राखेको थियो उसलाई त सबै थाहा छ।
ए त्यो जाहेरीमा साक्षी।
त्यो चाहिँ जाहेरीमा साक्षी, ऊ चाहिँ नि होस्टाल भइदियो क्या। त्यो केटी केटीको बिचमा के कुरा मिलेन, होस्टाल भइदियो। त्यो केस रियल के रहेछ भने केटाले बेचेकै होइन रहेछ।
के रहेछ त?
त्यो चाहिँ नि कस्तो भने केटीले अर्को एउटा केटासित बिहा गर्न लाएर छ, केटाले प्रेसर दिँदो रहेछ होइन, तैँले म बाहेक कोहीसित बिहा गर्न पाउनुहोस् भनेर। अनि त्यसपछि पहिला इन्डिया घुमेर जाउँ, अनि त्यहाँ त्यसपछि आएर भनेर केटीको डिजाइनमा लगेर सब फोटो खिचेर इन्डिया घुमेर अनि त्यो केटी नै हराएको रहेछ हजुर। केटा होटलमा बसेको बेला केटी नै हराएर अनि अब काठमाडौँमा आएर जाहेरी दरखास्त दिएर रहेछ। केस त ठ्याक्कै उल्टो हो नि है। अनि 6
अनि त्यो केटाले इन्कारी बयान गराउँदा पनि हामीले चाहिँ मुद्दा चाहिँ पेस गऱ्यौँ,
होइन मुद्दा त अब अदालतबाट बयान प्रमाणित भएर आइसक्यो।
प्रमाणित हुँदा अब त्यो गर्नै पर्यो।
अदालतमा अब
अरू प्रमाण केही थिएन, खालि फोटो मात्र।
फोटो, अब त्यहाँ होटलमा बसेको हो, रेलको टिकट सबै छ नि सर। टिकट नै प्रमाण, फोटो कतिपय अवस्थामा फोटो प्रमाण हुँदैन, टिकट त प्रमाण भयो, प्रमाण मान्यो अदालतले।
टिकटै प्रमाण हुँदैन, प्रमाण भयो। त्यो केटीको डिजाइनमा उसलाई उहाँ घुम्न गयो,
अब हामीले चाहिँ नि केटाले केटीलाई फसायो भन्नु पऱ्यो, तर केस चाहिँ नि उल्टो रहेछ हजुर। जब त्यो केटीको साथी जो साथी रहेको छ ऊ होस्टाइल भएपछि अनि
ऊ अदालतमा गएपछि इन्कारी उसले होस्टाइल भयो।
त्यो 6 महिनापछि सर, 6 महिना ऊ जेल बनेपछि होइन, अनि म आफूले हेरेको केस भएर म पछि अनि दरबार मार्गमा गएँ, त्यो केटा छुट्यो पछि क्या, छुट्यो, उल्टो रहेछ भनेर केस होस्टेल।
6 महिना।
पहिला त होस्टेलमा कानुन थिएन नि त, यो त अस्ति भर्खर आएको होस्टेल हुनेलाई कानुन भनेर मुद्दा चलाउने कानुन होइन।
कानुन थिएन हो,
अनि त्यहाँबाट त्यसपछि त्यो केटा मलाई भेट्न आयो क्या। अब भनेपछि मलाई चाहिँ अहिले पनि कस्तो भने हेत्तरी एउटा प्रहरी अधिकृतको सिनियर सरले कोही मान्छे जेल जानेर बस्ने हुँदो रहेछ नि त सर होइन।
त्यो राम्रो इन्भेस्टिगेसन गर्दैन भने
हाम्रो इन्भेस्टिगेसन होइन, अब प्रमाण पनि छ, हाम्रो गल्ती पनि छैन होइन, तर हामी अझै पनि इन्भेस्टिगेसनमा चुक्याएर छौँ भन्ने चाहिँ नि मलाई अहिले पनि कता कता क्या यत्तरी त्यो केस चाहिँ नि कस्तो त्यो निर्दोष मान्छे फस्यो, मैले एउटा त्यो उ गरिदिनाले होइन त्यो भन्ने चाहिँ नि एउटा अहिले पनि मलाई लाग्छ सर कहिलेकाहीँ होइन।
फिल हुन्छ। एउटा निर्दोष मान्छे फस्यो,
अब त्यसले गर्दाखेरि चाहिँ नि अब यस्तो कुराहरू छ क्या सर, यस्तो कुराहरू चाहिँ हुन्छ यो प्रहरीको अनुसन्धानमा। त्यस कारण मलाई कस्तो लाग्छ भने हामी जति पनि प्रहरी अधिकृतहरूले कुनै पनि मुद्दाहरू पर्छ नि हामी एकदम हतार गर्छौँ क्या सर होइन।
हतार।
सबभन्दा ठुलो कुरो चाहिँ नि पेसेन्स हो सर होइन। अब इन्भेस्टिगेसनमा चाहिँ एकदम पेसेन्स सर, त्यो पेसेन्स लुज गर्नुहुन्न।
इन्भेस्टिगेसनमा सबभन्दा ठुलो
र हाम्रो प्रहरीमा एउटा कस्तो छ भने म इन्चार्ज भएँ त्यो मुद्दालाई हेर्ने राम्रोसित, अब अर्को आउँछ फेरि त्यो मुद्दा थन्क्यो, त्यसलाई चाहिँ फलोअप भन्ने छैन क्या सर, त्यो प्रायोरिटीमा पर्दैन, फलोअप छैन होइन, अनि जान्छ होइन।
प्रायोरिटीमा पर्दैन, फलोअप छैन।
तर अब फलान लिएर मैले किन हेर्ने त्यो पनि छ, एउटा कम्पिटिसनको जमाना पनि छ।
त्यो पुरानले हेरे मैले किन हेर्ने भन्ने एउटा कम्पिटिसनको भावना।
अनि त्यसले गर्दाखेरि अनि फेरि अनुसन्धान भन्ने कुरा चाहिँ नि कस्तो भने त्यो आजको भोलि हुने कुरा होइन क्या सर, प्रमाण जुटाउनु त्यसलाई एकदम टाइम लाग्छ क्या।
यो त
मलाई कतिपय पत्रकार साथीहरूले जनकपुरमा एउटा उमा सिंह भन्ने पत्रकार हत्या भएको केसमा मलाई भन्नुहुन्थ्यो क्या, त्यसमा मै थिएँ सर, म जनकपुरमै बसेको थिएँ होइन।
हो उमा सिंह हो, त्यतिखेर उमा सिंहको हत्या हुँदा जनकपुरै हो।
मलाई त्यो केसमा पनि एउटा जो एउटा समथिङ राय यादव भन्ने हुनुहुन्छ, जो मेन योजनाकार त उसको भाउजू हो, जेलै पऱ्यो, सर्वस्व जन्मकैदै पऱ्यो, अरू तिनजना नै पऱ्यो होइन।
भाउजू हो पर्यो।
तर त्यसमा जो नेमलाल पासवान भन्ने जो उसलाई रेट्यो ऊ पनि सर्वश्रेष्ठ जन्मकैदै भयो। तर त्यो सबै यो डिजाइन बनाएर उसको भाउजूबाट चाहिँ नि जसले पैसा लिएर गऱ्यो नि त्यो मान्छे चाहिँ एउटा फेला नपरे अझ पनि मलाई थकथक लाग्छ क्या त्यो केसमा।
त्यो अझैसम्म
त्यो चाहिँ अझसम्म नै पक्राउ परेको छ त्यो एकजना चाहिँ नि, अरू उसको भाउजूहरू सबै सर्वस्व जन्मकैद नै छ होइन।
एकजना पत्रकार लगेर पनि काहीँ गाडेको थियो कि के गरेको थियो
होइन त्यो चाहिँ नि कस्तो थियो भने उनीहरू भाउजूहरूले चाहिँ नि उसको जग्गा जमिन थियो त्यो मिर्चाइमा, त्यो जग्गा खानलाई कोही अर्को बुधन महतो भन्ने मलाई नाम गान्छ, उनीहरूसित मिलेर अनि उसको दाईहरूलाई त पहिले अब युद्धकालमा अपहरण भएको, अनि त्यो हिसाबले चाहिँ नि यो गरिरहेको छ हजुरको।
खानलाई?
अनि त्यसपछि अब भनौँ न त्यस्तो केसमा क्या मलाई चाहिँ नि अझै पनि अलिकति प्रहरीले प्यासेज पुगेन कि हामीले अझ इन्भेस्टिगेसनमा हतार्यौँ। जस्तै निर्मले हत्याकाण्डको कुरा गरौँ न सर, आजसम्म पत्ता लागेको छैन, हामीले हतार गऱ्यौँ क्या, हामीले मजाले इन्भेस्टिगेसन गर्नु दिएर एकदम हतार नगरिकन गरे भए
हामीले हतार। अनि यसमा प्यारलल इन्भेस्टिगेसन पनि भइदियो निर्मलामा चाहिँ। के भयो भने मिडियाले मिडिया ट्रायल पनि गरिदियो र पिपुल जनताले पनि के गर्यो, पुलिसले इन्भेस्टिगेसन गर्ने वातावरण सिर्जना भन्दा पनि त्यहाँ हुलदङ्गा भयो,
अनि मलाई कहिलेकाहीँ त्यो उमा सिंहको केसमा पनि पत्रकार र साथीहरूले सोध्नुहुन्थ्यो क्या, सर इन्भेस्टिगेसन कहाँ पुग्यो भन्नुहुन्थ्यो। मेरो यसमा जहिले पनि जवाब मेरो चाहिँ मैले चाहिँ नि पत्रकार साथीहरूलाई जुन जिल्लामा बस्दा पनि इन्भेस्टिगेसन कहाँ पुग्यो भनेपछि मलाई चाहिँ अलिक किन किन रिस उठ्थ्यो क्या। मैले के भन्थेँ भने इन्भेस्टिगेसनको त किलोमिटरै हुँदैन, कालीमाटी पुग्यो कि नैका पुग्यो कि पोखरा, त्यो हुँदैन भाइ, इन्भेस्टिगेसन भन्ने कुरा त गर्दै जाने हो होइन।
हुँदैन। कि 0देखि 79 पुग्छ, 79बाट कहिलेकाहीँ त्यो नाक झरे जस्तो एकमा नि झर्न सक्छ।
एकमा नि झर्न सक्छ। चाहिँ इन्भेस्टिगेसन चाहिँ आज पोखरा पुग्यो आज मुगलिन पुग्यो भन्ने हुँदैन, इन्भेस्टिगेसन यति किलोमिटर कुद्यो भन्ने हुँदैन। अरू भन्ने मेरो जवाफै यही हुन्थ्यो क्या सर। अनि उनीहरूलाई चित्त पनि बुझ्थ्यो। वास्तवमा हामीले एकदम जति प्यासन भएनौँ नि त्यति चाहिँ अनुसन्धान बिग्रिन्छ सर।